यो भिडियो बनाउनु भन्दा पहिला मैले युट्युबमा गएर लगभग 30वटा भिडियो हेरेँ, तर मेरो चित्त काहीँ पनि बुझेन। जुन कुरा म तपाईहरुलाई सिकाउन चाहन्छु त्यो कुरा यो युट्युब च्यानलमा कसैले राम्रोसँग सिकाएकै छैन। तपाईहरु काहीँ कतै यो सोचेर बसिराख्नु भएको त छैन मेरो भिडियोमा भ्युजै आउँदैन, 50-60 भ्युज मात्र आउँछ, अर्कोमा 1K 2K 4K 5K 1 million 2 million views आउँछ, तर मेरोमा भ्युजै आउँदैन, यो के भएर होला भनेर सोचिराख्नु भएको छ भने आजको भिडियो तपाईहरुका लागि हो। नमस्कार साथीहरु, मेरो नाम धनेश हो। तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ सुदूर बिहानी युट्युब च्यानलमा। आउनुस् आजको हाम्रो भिडियोलाई सुरु गरौँ। साथीहरु, आज म तपाईहरुलाई हेर्नुहोस् त यस्तो किसिमको एकदमै HD क्वालिटीमा थम्बनेल बनाउन सिकाउने छु। यो थम्बनेलको काम युट्युबमा धेरै छ साथी। यदि तपाईहरुलाई थम्बनेल बनाउन राम्रो आउँदैन, युट्युब भिडियो बनाउनुहुन्छ, दिनरात मेहनत गर्नुहुन्छ तर भ्युज आउँदैन भने यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्नेछ साथीहरु, तब मात्र तपाईहरुले सिक्नुहुनेछ। युट्युबमा के हुन्छ त भन्दा तपाईहरुले भिडियो अपलोड गर्नुहुन्छ तर त्यहाँ चाहिँ कस्टम थम्बनेल देखाइरहेको हुन्छ र त्यो कस्टम थम्बनेल तपाईहरुले बनाउनु पर्ने हुन्छ, एडिटिङ गर्नुपर्ने हुन्छ। हो, त्यही थम्बनेल बनाउन आज म तपाईहरुलाई मोबाइलबाट सिकाउँदैछु, त्यो पनि HD क्वालिटीमा। मैले युट्युबमा धेरै भिडियो हेरेँ यो भिडियो बनाउनु भन्दा पहिला, तर मेरो चित्त काहीँ पनि बुझेन, त्यसैले यो भिडियो मैले आज तपाईहरुका लागि बनाउँदैछु साथीहरु। आउनुहोस् आजको हाम्रो यो भिडियोलाई सुरु गरौँ। अहिले म आइसकेँ साथीहरू मोबाइलको होम स्क्रिनमा। यहाँ तपाईहरुले दुईवटा एप्लिकेसन देख्न सक्नुहुन्छ, पिक्सल ल्याब, इमेज सर्च। यो दुईवटा एप्लिकेसनलाई तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्नुहोला। अनि त्यसपछि पिक्सल ल्याब एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। यो माथिको यो आइकनमा जानुहोला तीनवटा, अनि त्यसपछि यो इमेज साइजमा गएर यहाँ कस्टम छ, यो यहाँबाट यो थम्बनेल युट्युब थम्बनेल देखाइराखेको छ, यसमा चाहिँ थिच्नुहोला। त्यसपछि साथीहरू यो युट्युब थम्बनेलका लागि एकदमै पर्फेक्ट साइज हुन्छ। त्यसपछि यो आइकनमा गएर यहाँबाट यसको कलर चाहिँ तपाईहरुले जुनसुकै पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अहिले ब्ल्याक कलरमा बनाउने छु साथीहरू है। मैले चाहिँ कालो कलर युज गर्छु अहिले। यो मैले कालो कलर युज गरेँ। त्यसपछि साथीहरू मैले यो सबै अघि नै डाउनलोड गरेर राखेको छु। यो PNG तपाईहरुले सजिलैसँग इमेज सर्च म्यानमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है यो PNG लाई। अनि त्यसपछि मैले यसलाई यसरी यो कुनामा चाहिँ यसरी सेट गरेँ साथीहरू। यसको एउटा कपी बनाएर यसरी यतापट्टि लिएर आउनुहोस्। अनि त्यसपछि यसैको कपी बनाएर माथि पनि यसरी तपाईहरुले लगेर जान सक्नुहुन्छ, तर यसको कलर चाहिँ मैले येलो राखिदिन्छु। अनि त्यसपछि साथीहरू यसलाई नै कपी गरेर यसको कलर चाहिँ मैले अहिले कुन कलर राखिदिन्छु, ल यही कलर राखिदिन्छु साथीहरू। यतापट्टि यसरी राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यो चारवटैलाई यसरी लक गरिदिनु होला। त्यसपछि यो आइकनमा गएर फेरि यहाँबाट ग्रिड लाइन ल्याउनु पर्ने हुन्छ। यो लाइन मैले त्यहीँबाट डाउनलोड गरेको इमेज सर्च म्यानबाट, तपाईँहरू त्यहीँ गएर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि यसको कलर यसरी हटाउने, अनि त्यसपछि यसलाई चाहिँ यसरी तन्काएर ठिक्क साइजमा यसरी मिलाउनु होला साथीहरू। अहिले म अलि भिडियो लामो हुन्छ, छिटो छिटो हतारमा बनाइरहेको छु। यसको ओपासिटी यसमा गएर हल्का कम गर्नु होला साथीहरू, 30 आसपास ठिक्क हुन्छ। अनि यसलाई पनि यसरी लक गरिदिनु होला। लक गरिसकेपछि फेरि साथीहरू आफ्नो फोटोलाई यसरी लिएर आउनु होला। यो फोटोलाई पहिला नै तपाईँहरूले PNG बनाएर राख्दा चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। यसमा चाहिँ काम गर्न फटाफट हुन्छ। पहिला नै यो ब्याकग्राउन्ड हटाएर राख्नु होला फोटोको भन्न चाहन्छु, नत्र एकदमै हतार हुन्छ साथीहरू। यो काम चाहिँ बिस्तारै गर्नु होला भन्न चाहन्छु है म तपाईँहरूलाई। अब म भिडियोलाई एकदमै फास्ट गर्छु है साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला म कसरी बनाउँछु।
साथीहरू, अन्तिममा जब थम्बनेल बन्छ नि, त्यसपछि यो कमालको एकदमै बब्बाल बन्छ। अहिले चाहिँ मैले पुरा बनाइसकेको छु। तपाईँहरू पनि यसरी नै बनाउनु होला। तरिका मैले तपाईँहरूलाई पुरा सिकाइदिएँ। साथीहरू, यसलाई सेभ गर्नका लागि चाहिँ यहाँ माथि थिच्नु होला अनि सेभ एज इमेजमा क्लिक गर्नुभयो भने यो ग्यालरीमा सेभ हुन्छ। यस्तै भिडियो हेर्नका लागि सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नबुझेको कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म छिट्टै अर्को भिडियो लिएर आउनेछु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।